राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा नेपाल प्रज्ञा प्रतिष्ठानमा योग दिवसको मूल कार्यक्रम आयोजना गरियो। कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने बताइन्। हरेक व्यक्ति आफै जागरुक हुनुपर्ने र त्यसका लागि योग अभ्यास जरुरी रहेको उनले बताइन्। योगका विषयमा पाठ्यक्रम बनाएपछि यसलाई कक्षा कोठा र विद्यार्थीसँग जोड्न बाँकी रहेको भन्दै मन्त्री भट्टराईले अब कक्षा कोठा र विद्यार्थीलाई समेत योगसँग जोड्ने गरी अघि बढ्ने संकल्प गरिन्।
हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यही शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गर्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ।
त्यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले योग शिक्षालाई प्रभावकारी बनाउँदै यसलाई प्रभावकारी रूपमा लागू गर्ने गरी अघि बढ्नुपर्ने धारणा राखे। उनले नयाँ स्वास्थ्य संस्थाको जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थालाई व्यवस्थित गर्नेमा ध्यान केन्द्रित गरेको बताए।
स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ। जसले योग सिकाउँछ, जसले आयुर्वेदको बारे महत्त्व बुझाउँछ र आयुर्वेद उपचार प्रणाली विकसित गर्छ र एलोपेथिक क्षेत्रमा पनि खोप दिने, खोप सङ्ग्रह गर्ने अथवा व्यक्तिलाई रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना विस्तार गर्ने काम अब 5 तह मध्येको एउटा अस्पतालले गर्नुपर्छ भनेर त्यसका बारेमा हामीले बहस गरिरहेका छौँ।
योग दिवसको अन्तर्राष्ट्रिय सन्दर्भ भने केही फरक छ। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा योग सबैका लागि सधैँका लागि आवश्यक भएकाले अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। त्यस प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरूले समर्थन गरेका थिए। सङ्घले घोषणा गरेका दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने योग दिवसले कीर्तिमान कायम गरेको छ। जसअनुसार सन् 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन थालिएको छ।